दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा अन्ततः राजतन्त्र फर्किने भएपछि गणतन्त्रवादी नेताहरूको यति बेला मुटु ढकढक गरेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राजावादीले तयार पार्दैछन् कसरी माछी जाल सुटुक्क भेटेर थापा भयङ्कर योजनामा लागेका छन्, यसबारे विशेष रिपोर्ट छ। गभर्नर नियुक्तिमा स्वार्थको द्वन्द्व देखिएको छ। देउबा रोक्ने केपी शर्मा ओलीको रणनीतिमा देउबालाई पङ्गु बनाउँदैछन् त ओली, यसबारे विशेष रिपोर्ट छ। देशको ढुकुटी रित्तो भएको प्रधानमन्त्री ओलीले बताएका छन्। गभर्नरको विषयलाई सरकारले राजनीतिकरण गरेको वर्तमान पुनः अनन्तले बताएका हुन् भने रविन्द्र मिश्र, दुर्गा प्रसाई सहित थप 5 जना 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। सरकारमाथि हुने आलोचना स्वीकार गर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन् र फेसबुक दर्ता नभए बन्द गर्ने आफ्नो भनाइ सञ्चार मन्त्रीलाई यति बेला न त ओगल्नु न त निल्नु भएको छ। दर्शक महानुभावहरू, यता स्वर्णलक्ष्मीको बचत ठगीमा पक्राउ नेपाली काङ्ग्रेस सांसद राई विरुद्ध 2 अभियोगको मुद्दा दर्ता भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने आउनुहोस् राजावादीहरूले कस्तो एक्सन लिएका छन् त यसबारे जानकारी लिगौँ। राजा कहिले फर्किन्छन् त यसबारे पनि विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राजावादीले यति बेला सुटुक्क निकै कडा रूपमा भित्री रूपमा तयारी गरेका छन्। राजतन्त्र फर्किने भित्र रूपमा राजतन्त्रवादी नेताहरूले लगभग पक्का भएको खुलासा गरेका छन्। मुलुकमा अहिले शासन व्यवस्था र शासकको कसरी बन्ने भन्ने बारे आवाज चर्किँदै गएको छ। राजसंस्थालाई नै पुनर्स्थापित गर्नुपर्ने भन्दै आन्दोलन नै चर्काउने गरिरहेका छन्। राजावादी शक्तिहरूले फरक फरक घटक अहिले राजावादीको मुद्दा बोकेर एक ठाउँमा उभिएका छन्। परिवेश हेर्दा गएको चैत 15 गतेको हिंसात्मक आन्दोलनपछि सेलाएका राजावादीहरूको सक्रियता फेरि बढेको छ। एक्ला एक्लै हिँड्दा सफलता हात पार्न नसकिने भान गरेका राजावादीहरूले जेठ 15 गते नेपाली राजनीतिमा राजफिर्तीको दिन भनिरहेका छन्। तर उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले खुलेरै समर्थन गरेका छन्। यस्तो अवस्थामा पनि किन राजावादीहरू हौसिएका छन् त के भन्छन् राजावादीका प्रतिनिधिहरू यसबारे? दर्शक महानुभावहरू, गणतन्त्रमा सबै बिग्रियो भन्ने राजावादी नेताहरूसँग के मुलुकमा आमूल परिवर्तन योजना छ त भन्ने प्रश्न पनि उठेको छ। मुलुकको वर्तमान राजनीतिक र आर्थिक अवस्थामा देखिएको सङ्कट, राजसंस्था र हिन्दू राष्ट्रिय स्थापना लगायत लगत्तै लयमा फर्किने हो त? दर्शक महानुभावहरू, सबै प्रश्न पनि तेर्सिएका छन्। दर्शक महानुभावहरू, अझ अर्को महत्त्वपूर्ण के छ भने राजावादी आन्दोलनमा गोलबन्द भएका नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट सल्लाह गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गुपचुपसँग रणनीति बनाइरहेको पनि खुलासा भएको छ। कमल थापाले पूर्व राजासँग सम्बन्ध सुधारका प्रयास गरिरहेका छन्। पारिवारिक भ्रमणमा नगरकोटमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सुटुक्क भेट गरेको पनि खुलासा भएको छ। नगरकोटबाट दर्शक महानुभावहरू, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले निकै ठुलो योजना बुनेको खुलासा भएको छ कि गणतन्त्र अब समाप्त होला त? गणतन्त्र पनि दर्शक महानुभावहरू यो देशका यी गणतन्त्रवादी नेताहरूले नै यो संस्था नै बिगारे भनेर पनि यति बेला आवाज उठ्न लागेको छ। त्यसैले राजावादीहरू हैसिएका हुन् पनि भन्न थालिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले राजावादी शक्ति हिमसिमलाई निरन्तर प्रहार गर्दै आएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि दर्शक महानुभावहरू प्रधानमन्त्री ओलीले राजावादीहरूलाई प्रहार गरेका थिए। उता पुष्पकमल दाहाल प्रचण्डले पनि दर्शक महानुभावहरू राजावादीलाई प्रहार गरिरहेका छन्। दर्शक यता रविन्द्र मिश्र, दुर्गा प्रसाई सहितलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ।
राप्रपाका नेता रविन्द्र मिश्र सहित 26 जनालाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालतले अनुमति दिएको छ। मंगलबार जिल्ला न्यायाधीश खेमराज भट्टको इजलासले 47 दिनदेखि हिरासतमा रहेका रविन्द्र मिश्र लगायतलाई झन्डै 5 दिन हिरासतमै राखेर अनुसन्धान अगाडि बढाउन प्रहरीले गरेको निवेदन स्वीकृत गरिएको छ। चैत्र 15 गते तीनकुनेमा भएको राजावादीको प्रदर्शन हिंसात्मक भएपछि रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायतका नेताहरू पक्राउ परेका थिए। उनीहरूमाथि प्रहरीले राज्य विरुद्धको अपराध अन्तर्गत अनुसन्धान गरिरहेको छ भने केही दिन अघि उनीहरू विरुद्ध आपराधिक उपद्रव सम्बन्धी अभियोगमा अनुसन्धान प्रक्रिया थालेको थियो। सङ्गठित अपराध समेतको अभियोगमा प्रहरीले उनीहरूलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी प्रावधान अनुसार उनीहरू विरुद्ध समय माग गरिएको हो। दर्शक महानुभावहरू, यता भने गभर्नर नियुक्तिमा स्वार्थको द्वन्द्वमा देउबा रोक्ने ओलीले रणनीति बुनेका छन् भने यता देउबालाई पङ्गु बनाउन ओली उद्धत रहेका छन्। दर्शक पनि यता गभर्नर नियुक्तिमा स्वार्थको द्वन्द्व देउबा रोक्न ओलीको रणनीति भएको देखिएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिको विषयले पछिल्लो समय मुलुकको राजनीतिक र आर्थिक विरोधमा तरङ्ग ल्याएको छ। नियुक्ति प्रक्रियामा ढिलाइ, स्वार्थ समूहको हस्तक्षेप, आर्थिक चलखेलको आरोप र सत्ता गठबन्धनभित्रको शक्ति सङ्घर्षले यो प्रक्रियालाई जटिल बनाएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल गत चैतमा समाप्त भए यता नयाँ गभर्नर नियुक्तिको प्रक्रिया अन्यलमा छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गभर्नर नियुक्तिका लागि सहमति हुन नसक्दा यो प्रक्रिया लम्बिएको हो। देश गम्भीर आर्थिक चुनौतीको सामना गरिरहेको बेला केन्द्रीय बैंक नेतृत्वविहीन रहनुले अर्थतन्त्रमा थप अनिश्चितता ल्याएको छ। गभर्नर नियुक्तिको प्रक्रियामा स्वार्थ समूहको प्रभाव र आर्थिक चलखेलको ओह्रालो आरोपले यो विषयलाई थप विवादित बनाएको बताइएको छ। सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच गभर्नर नियुक्तिको विषय पेचुले बनिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बलेको आगोमा घिउ थप्ने काम गरेको बताइएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू देशको ढुकुटी रित्तिएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटी रित्तो रहेको बताएका छन्। आज बालुवाटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहलाई सम्बोधन गर्दै उनले यसअघि आफू प्रधानमन्त्री हुँदा देशको ढुकुटीमा धेरै पैसा रहेको बताउँदै अहिले पैसा ढुकुटीमा नभएको तथा नहुँदा यो काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। निर्माण सुरु भएका 60 भन्दा बढी स्वास्थ्य केन्द्रहरू अहिले सञ्चालनमा रहेको बताउँदै उनले 1 रुपियाँ चन्दा उठाएर नेकपा एमालेको पार्टी कार्यालय बनाइदिने सम्मानका कुरा आएको भन्दै त्यो भन्नमा र गर्नमा फरक हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध क्रिकेट रङ्गशाला सरकारले बनाएर छाड्ने पनि बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले देशको ढुकुटी रित्तो भएको बताएका छन्। यता भने दर्शक महानुभावहरू, फेसबुक दर्ता नभए बन्द गर्ने आफ्नै भनाई सञ्चार मन्त्रीलाई निल्नु न ओगल्नु भएको छ। दर्शक महानुभावहरू, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय बबर महलले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। राई सहितका व्यक्तिलाई प्रतिवादी बनाइँदै पूरक अभियोजन मार्फत मंगलबार सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको हो। यो सहकारी ठगी प्रकरणमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिहरूमाथि मुद्दा दायर भएको थियो। उनी पछि ढरौटीमा रिहाई भएका थिए। यसअघि सांसद राईलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता भएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि 13 वैशाखमा प्रहरीले कपनबाट सांसद राईलाई पक्राउ गरेको थियो। उनी सत्ता र शक्तिको आडमा बच्दै आएका थिए, तर जनताहरूले चर्को आलोचना गरेपछि उनी विरुद्ध पनि एक्सन लिएको देखिएको छ। उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। सङ्गठित अपराधको कसुरमा 60 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था भए पनि सांसद राईको हकमा भने 17 दिनमै अदालतमा मुद्दा दर्ता भएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आखिर दर्शक महानुभावहरू, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयको अनुसन्धानपछि काठमाडौँ जिल्ला अदालत दर्ता गरिएको हो। यो सहकारी ठगी प्रकरणमा यसअघि रासपा सभापति लामिछाने सहितका व्यक्ति पनि मुद्दा विरुद्धमाथि पनि मुद्दा दायर भएको थियो। तर दर्शक महानुभावहरू, रवि लामिछानेमाथि प्रतिशोध साधेको भनेर यति बेला चर्को आलोचना भएको छ। दर्शकले यता भने रवि लामिछानेको जेल बसाई लम्बिएको लम्बियै छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन आज पनि हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको निवेदन हेर्न नमिल्नेमा परेको छ। लामिछानेले दायर गरेको उच्च अदालतको आदेश बदर माग गरिएको 73 नम्बरको निवेदन र उनका तर्फबाट श्रीमती निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन एउटै इजलासमा परेको थियो। आइतबार रवि लामिछानेका निवेदन न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको थियो। न्यायाधीश दुई मध्ये पोखरेलले नागरिकता र राहदानी मुद्दामा रवि लामिछानेको तर्फबाट वकालत गरेका कारण निवेदन हेर्न नमिल्नेमा परेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने रविन्द्र मिश्रको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर भएको छ। रविन्द्र मिश्रको हकमा पनि सरकारले उनीमाथि प्रतिशोध साधेको भनेर आरोप लगाइरहेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रालाई गैरकानुनी रूपमा थुनामा गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ।